हाम्रो लघुकथा केन्द्रको प्रत्यक्ष प्रसारणमा आज म वन्दना घिमिरे गट्ठाघर भक्तपुरबाट उपस्थित भइसकेकी छु र हजुरहरू सम्पूर्णमा हार्दिक नमन साथै स्वागत गर्दछु। आज 2082 साल फागुन 4 गते सोमबार म कार्यक्रम कृति परिचर्चा लिएर उपस्थित भएकी छु। स्रष्टा सम्मानको खातिर एक भिन्न कार्यक्रम कृति परिचर्चामा हजुरहरू सम्पूर्णलाई हार्दिक नमन साथै स्वागत गर्दछु। आज मलाई साथ दिन आदरणीय मनिष कुमार शर्मा समित सर मैले कृतिको परिचर्चा गर्न परिचर्चाकारको रूपमा उपस्थित हुनुहुनेछ भन्ने जानकारी यहाँ गराएँ। आदरणीय लता केसी दिदीलाई देखेकी छु, हार्दिक नमन साथै स्वागत गर्दछु। अरुण नदी खत्री सर हुनुहुन्छ, नमस्कार बुढा नीलकण्ठदेखि भनेर उपस्थित हुनुभएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। भूमिका गैरे तिमल सिन्हा नमस्कार भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। हार्दिक नमन सबैमा भनेर पीपी कोइराला सरले उपस्थिति जनाउनु भएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। छविलाल खड्का मगर सर नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। एन्जल निलुको उपस्थिति देखेकी छु, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। निर्मला बराल माइजू आजको स्रष्टा उपस्थित भइसक्नु भएको छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। खगेन्द्र बस्याल सर लघुकथा लिएर उपस्थित हुनुभएको।
नमस्कार नमस्कार।
नमस्कार सर, स्वागत गरे।
हजुर, धेरै धेरै धन्यवाद म्याडम। आराम हुनुहुन्छ नि?
हजुर आराम छु, हजुरको के छ?
ठिक छ, मेरो पनि ठिक छ।
ठिक छ। हामीलाई कस्तो देखिएको छ? हामी दुवैजना, म प्रस्तोता र आदरणीय कृति परिचर्चाकार सर मनिष कुमार शर्मा समेत सर उपस्थित भइसक्नु भएको छ र हामीलाई कस्तो देखिएको छ, सुनिएको छ कि छैन जानकारी गराउनु हुन मैले यहाँ उपस्थित हुनुभएका दर्शक श्रोताहरूलाई चाहिँ अनुरोध गरेकी छु। हाम्रो लघुकथा केन्द्रको पेजमाबाट पनि मैले हेर्न त सक्छु, तर अर्को डिभाइस यहाँ साइलेन्टमा राख्नुपर्ने हुन्छ। हाम्रो अनुहार जहिले पनि आधा।
ठिक छ, अहिले राम्रै देखिरहेको छ। हजुरको पनि ठिकै छ, मेरो पनि ठिकै छ।
हजुर,
आवाज पनि प्रष्टै सुनिरहेको छ। पक्कै पनि यहाँ उपस्थित हुनुभएको महानुभावहरूले आवाज र हाम्रो मुहार दुवै प्रष्ट रूपमा चाहिँ सुन्नु र देख्नुभएको जस्तो लाग्छ मलाई।
खगेन्द्र बस्याल सरले उपस्थिति जनाउनु भएको छ काठमाडौँदेखि नै। थिएन नाता लघुकथा अचम्मै एउटै छाता भनेर लेख्नु भएको छ। सम्पूर्ण लघुकथाका सारथी परिवारमा काठमाडौँबाट आरती भनेर लेख्नु भएको छ। सरको यो प्रस्तुति राम्रो लाग्यो सर, हार्दिक नमन साथै स्वागत गरे। जानकी कर्माचार्य दिदीलाई देखेकी छु, हार्दिक नमन साथै स्वागत छ। मनिष सर, वन्दना म्याम एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्नुहुन्छ लक्ष्मण गेवाली सर, सरलाई पनि हार्दिक नमन साथै स्वागत छ। आजको स्रष्टा आदरणीय निर्मला बराल माइजूले पनि यहाँ रिक्वेस्ट पठाउनु भएको रहेछ, उहाँलाई पनि मैले जोड्ने विचार गरेँ, जोडेर नै हामी काम सुरु गरौँ। र म अलिकति सर निर्मला बरालको परिचय राख्न चाहन्छु। आदरणीय माइजू निर्मला बराल उपस्थित भइसक्नु भएको छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गरे
नमस्कार नमस्कार।
नमस्कार नमस्कार, स्वागतम
माइजू।
नमस्कार
हजुरलाई, स्वागतम।
हजुर, अरू बेला हामीले
नमस्कार सम्पूर्णलाई मैले होइन।
प्रस्तुताको रूपमा चिनेको निर्मला बराल आज स्रष्टाको रूपमा यस कार्यक्रममा उपस्थित हुनुभएको छ, हजुरलाई धेरै धेरै स्वागत छ। र कस्तो अनुभव भइरहेछ, एउटा क्वेसन पहिले सोधिहालौँ।
ए अहिलेको समयमा ए मलाई आज भनौँ न, सधैँभरि मैले वाचन गर्थेँ, लाइभ खोल्नु पर्थ्यो, आज लाइभ खोल्नु परेन आफूले।
हजुर
यहाँ परिचर्चाकार र हाम्रो लाइभ वाचन हाम्रो आदरणीय भान्जीले खोल्नुभयो। मलाई रमाइलो लागिरहेको छ, किनभने फेरि रमाइलो त लाग्यो लाग्यो त, तर यहाँ अन्धकार आफ्नो मुख आफैले मात्रै देखाएको छु। अघिसम्म देखाएको थिएँ, आफू आउने बित्तिकै सबैलाई देख्न कालो पर्दा देखाएको छु।
ल होइन माइजू आज गुलाबी रङको सल लाएर एकदम चिटिक्क परेर राम्री भएर आउनुभएछ, मैले चाहिँ प्रश्न देखेको छु।
र खोइ होइन, घाँटीले अलिकति ख्यास ख्यास गरेर यहाँ गुलाबी रङको देखेँ अनि त्यही लगाएँ। भान्जी एकदम धन्यवाद धेरै धेरै, राम्ररी देख्नु भएकोमा। भान्जीले आफ्नो माइजूलाई राम्ररी देखिहाल्छ नि।
हजुर, लक्ष्मण गेवाली सरले तिनैजनाको राम्रो देखिएको छ भनेर प्रतिक्रिया दिनुभएको छ, त्यसैले एकदम म
राम्री। ए अनि हजुरले मलाई देख्नु भएको छ भान्जी?
प्रष्ट तिनैजनाको राम्रो देखिएको छ मेरोमा चाहिँ।
ए मैले चाहिँ देख्न सकिनँ। ठिकै छ, अब आवाजबाट पनि थाहा भइहाल्छ।
हजुर, लक्ष्मण गेवाली सरले पनि जानकारी गराउनु भएको छ, त्यसैले लक्ष्मण गेवाली सरलाई हार्दिक आभार प्रकट गर्दै म अलिकति हाम्रो निर्मला बरालको परिचय यहाँ राख्न चाहेँ।
मैले चाहिँ देख्न सकेको छुइनँ। ए अँ, धन्यवाद।
जेठ 10 मा तुवाचुङ गाउँ नगरपालिका 9 सल्ले खोटाङमा जन्मिनु भएकी आदरणीय निर्मला बरालको माता पिता स्वर्गीय देवका र चन्द्रा पौडेल, बुवा स्वर्गीय गोविन्द प्रसाद पौडेल हुनुहुन्छ भने हाल सानोठिमी भक्तपुरमा स्थायी बसोबास गर्नुहुन्छ।
हस्, धन्यवाद।
कर्मथलो विराटनगर 12 भए पनि शिक्षा भर्खरै +2 सम्म अध्ययन सघाउनु भएको छ। यसको लागि पनि मैले पुनः माइजूलाई बधाई भने, किनभने यो उमेरमा आएर +2 भर्खरै सकाउनु चाहिँ सबैको प्रेरणाको स्रोत हुनुहुन्छ हजुर।
सके सके। ज्यू
त्यसैले पुनः बधाई भने।
ज्यू, धन्यवाद छ एकदम।
र हालसम्म 5वटा कृतिहरू प्रकाशित गरिसक्नु भएको छ। बाल र किशोर साहित्यमा कलम चलाउने आदरणीय निर्मला बरालले अहिले भने लघुकथा सङ्ग्रह प्रकाशित गर्नुभएको छ, यो निर्झरी।
हजुर।
र उहाँको लघुकथा सङ्ग्रह निर्झरीको आज हामी परिचर्चा गर्दैछौँ। र अबको समय मैले मनिष सरलाई पालो दिएँ।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद म्याडम।
सर।
नमस्कार। आज हामी लघुकथा केन्द्रबाट सञ्चालित यो नियमित यो पाक्षिक रूपमा सञ्चालन हुँदै आइरहेको कार्यक्रम कृति परिचर्चा र साथसाथै लघुकथा वाचन, यो कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामी निर्मला बरालज्यूद्वारा सिर्जित लघुकथा सङ्ग्रह निर्झरी लिएर उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा यस कृतिभित्र रहेका, यस कृतिभित्र समेटिएका लघुकथाहरूमध्ये तिनवटा लघुकथाको वाचन र साथसाथै कृतिको वस्तुस्थिति, त्यसको सबल पक्ष र त्यसको चाहिँ दुर्बल पक्ष अथवा सुधारात्मक सम्भावनामाथि चाहिँ हामी विशेष रूपमा चाहिँ दृष्टिकोण राख्छौँ। हामी यसबारे हामी परिचर्चा गर्छौँ। यस कार्यक्रमको प्रस्तोताको रूपमा हुनुहुन्छ वन्दना घिमिरेजी हुनुहुन्छ। उहाँ पनि हामी एकै ठाउँबाट, एउटै नगरपालिकाबाट हामी उपस्थित भएका छौँ, मधुपुर ठिमी नगरपालिकाबाट। र परिचर्चाकारको रूपमा चाहिँ म मनिष कुमार शर्मा उपस्थित भएको छु र साथसाथै यस निर्झरी कृतिको कृतिकार आदरणीय निर्मला बराल दिजु पनि, उहाँको पनि उपस्थिति रहेछ। हामी तिनैजनाको उपस्थितिमा आज यो कृतिको चाहिँ विशेष परिचर्चा हुने नै छ र साथै यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी, लघुकथाकार प्रेमी मनहरूलाई हामी हार्दिक स्वागत तथा नमन गर्दछौँ। म थोरै अलिकति यो कृतिको बारेमा थोरै मात्रामा चाहिँ यहाँ वस्तुस्थितिबाट चाहिँ म सुरुवात गर्छु। अब कृतिको वस्तुस्थितिको कुरा गर्दाखेरि बाहिरी वस्तुस्थितिको कुरा गरौँ। यो जसले चाहिँ पाठकलाई चाहिँ पहिलो दृष्टिगत साक्षात्कार गर्छ यो बाहिरी वस्तुस्थितिले। अथवा अर्को अर्थमा भन्यो भनेदेखि बाहिरी आवरण चित्रले चाहिँ कृतिको मुख्य भूमिका चाहिँ निर्वाह गर्छ अथवा पहिलो आकर्षणको रूपमा चाहिँ पाठकहरूलाई पहिलो आकर्षणको रूपमा चाहिँ बाहिरी आवरणी अथवा बाह्य वस्तुस्थिति नै रहन्छ कुनै पनि कृतिको। अब यस कृतिको आवरण चित्र हेर्दाखेरि सुन्दर प्राकृतिक दृश्य रहेको छ, पृष्ठभूमिमा अग्ला हिमालहरू रहेका छन्, हिमाल छन् होइन, जसको चुचुराहरूबाट चाहिँ सेता चुचुराहरू चाहिँ सेता हिमले ढाकिएका छन् र हिमालबाट चाहिँ दुई झरना झरेर एउटै नदी भएर एउटै नदीको रूपमा चाहिँ मिसिएर त्यो बगेको छ। नदी हरियालीले घेरिएको उपत्यकाको बिचबाट चाहिँ बगिरहेको देखाइएको छ। नदीको छेउमा परम्परागत घरहरू, रुखहरू, साना बाटाहरू पनि देखिन्छन्, जसले चाहिँ रमणीय गाउँको चाहिँ अनुभूति देखाउँछ। यो आवरण हेर्दाखेरि उज्यालो समृद्धि रङहरूले चाहिँ प्राकृतिक सौन्दर्य र शान्त वातावरणलाई अझ प्रभावकारी बनाएको छ। यो सरसर्ती हेर्दाखेरि यो आवरण चित्रमा के छ भन्ने कुरा मैले उल्लेख गरेँ। अब यसलाई अलिकति लघुकथात्मक रूपमा चाहिँ अथवा लघुकथामा चाहिँ के प्रभाव पार्छ त यी आवरण चित्रले भन्ने कुरा म त्यतातिर जान्छु। हिमालहरू लघुकथाको उच्च आदर्श र गहिरा विचारको प्रतीकको रूपमा चाहिँ मानिन्छ। त्यस्तै झरनाहरू चाहिँ विविध विषय र अनुभवको धाराहरू हुन् भन्न, जसमा चाहिँ पीडा, प्रेम, व्यङ्ग्य, सामाजिक यथार्थ जसले अनन्त अनन्त मानव जीवनको साझा अनुभूति दिन्छन्। त्यस्तै गरेर बगिरहेको नदी समय, जीवनयात्रा र निरन्तर परिवर्तनको प्रतीकको रूपमा रहेको छ। नदीको किनाराको घरहरूले चाहिँ समाजका पात्र, परिवेश र अनुभवको सङ्केत गरेको यो मैले अलिकति प्रतीकात्मक रूपमा चाहिँ मैले यहाँ वर्णन गरेँ। संक्षिप्त रूपमा हेर्दाखेरि आवरण चित्रले लघुकथा सङ्ग्रहको एउटा आत्मा झल्काएको देखिन्छ। सानो आकारभित्र विशाल अर्थ, सरल दृश्य, गहिरो अनुभूति र प्रकृतिको शान्त परिवेशभित्रको जीवनका विविध स्पन्दन समेटेको देखिन्छ। अब यो कृतिको शीर्षक निर्झरी राख्नुभएको छ।
हजुर।
शीर्षक आफैमा प्रतीकात्मक रहेको छ। निर्झरी झर्ना झैँ निरन्तर बग्ने जीवन, समाजका विकृति, विसङ्गति र चेतनाको प्रवाहलाई चाहिँ यस शीर्षकले चाहिँ सङ्केत गरेको मैले पाएको छु। यो पुस्तकभित्र अथवा यो कृतिभित्र समेटिएको कथाहरू पनि यस्तै अविरल, प्रवाहमय र सन्देश प्रदान रहेको देखिन्छ। शीर्षक र विषयवस्तु बीचको सामञ्जस्य यस कृतिको चाहिँ सबल पक्षमा चाहिँ अर्थात् शीर्षक सबल रूपमा रहेको चाहिँ मैले पाएको छु। अब यो कृति पल्टाउँदै जाँदाखेरि विभिन्न साहित्यिक व्यक्तित्वहरूको भित्री वस्तुस्थितितिर म प्रवेश गर्दैछु। यसमा विभिन्न साहित्यिक व्यक्तित्वहरूले व्यक्त गर्नुभएको छ, आफ्नो धारणा व्यक्त गर्नुभएको छ। उहाँहरूको धारणा अत्यन्त सकारात्मक, प्रेरणादायी र विश्लेषणात्मक रूपमा चाहिँ रहेको छ। यहाँ पहिलो धारणाको रूपमा चाहिँ शुभकामनाको रूपमा चाहिँ ध्रुव मधिकर्मीज्यूको रहेको छ। उहाँले कृतिकारलाई बाल साहित्यबाट चाहिँ लघुकथातर्फ सफलतापूर्वक रूपान्तरण भएको स्रष्टाको रूपमा चाहिँ चित्रण गर्नुभएको छ। उहाँले लघुकथामा उहाँको सक्रिय उपस्थिति, दृष्टिकोण र को स्पष्टता, सामाजिक संवेदनशीलतालाई प्रशंसा गर्दै उहाँले यस कृतिले उहाँको साहित्यिक पहिचान अझ दीर्घकालीन बनाउने विश्वास उहाँले चाहिँ व्यक्त गर्नुभएको छ। त्यसै गरेर अर्को व्यक्तित्व हुनुहुन्छ लक्ष्मी उप्रेतीज्यू। उहाँले चाहिँ कृतिकारको जीवन यात्रासँगै उहाँको साहित्यिक यात्रालाई पनि जोडेर हेर्नुभएको छ। पीडा, शून्यता, सङ्घर्षलाई अक्षर मार्फत अभिव्यक्त गर्दै साहित्यमा पुनर्जागरण गरेको प्रसङ्ग उल्लेख गर्नुभएको छ। त्यस्तै विश्वराज अधिकारीज्यूको पनि यहाँ रहेको छ। उहाँले पनि आफ्नो केही कुराहरू, केही सकारात्मक सन्देशहरू उहाँले दिनुभएको छ। उहाँको अनुसार चाहिँ कृतिकारको लघुकथाहरू उद्देश्यपूर्ण, सन्देशमूलक र समाजलाई सही दिशा तर्फ प्रेरित गर्ने खालका छन्। आशा, विश्वास, मेहनत र सकारात्मक सोचका कथाहरूको चाहिँ मूल ऊर्जा भएको उल्लेख गर्नुभएको छ। र अर्को व्यक्तित्व हुनुहुन्छ खेमराज पोखरेलज्यू। उहाँले चाहिँ अलिकति लामै आफ्नो दृष्टिकोण, किनभनेदेखि अब उहाँ विशेष लघुकथाको चाहिँ गुरु पनि हुनुभएको हुनाले लघुकथाको सैद्धान्तिक पाटोलाई पनि केलाउनु भएको र यसमा चाहिँ गहिरो दार्शनिक दृष्टिकोणबाट चाहिँ व्याख्या गर्नुभएको छ। निर्झरी शीर्षकलाई चाहिँ जीवनको सतत प्रवाहसँग तुलना गर्दै कथाहरू सामाजिक विकृति, विसङ्गति, महिला अधिकार, श्रमिक जीवन, राजनीति, नैतिकता, बाल मनोविज्ञान लगायतको विविध विविध आयाम समेट्ने यो धारदार र व्यङ्ग्यात्मक चेतनायुक्त रचना भएको चाहिँ उल्लेख गर्नुभएको छ। र यसको साथै कृतिकार स्वयंको पनि मेरो भनाइ शीर्षक रहेको छ। त्यस अन्तर्गत कृतिकारले आफ्नै सिर्जनाहरू आफ्नै जीवनको भोगाई, अनुभव र भावनाबाट प्रेरित भएको बताउनु भएको छ। उहाँको अनुसार चाहिँ यस कृतिमा समेटिएका अधिकांश रचनाहरूले आफूले भोगेको तथा देखेको यथार्थ घटनामा आधारित छन् भनेर उहाँले चाहिँ लेख्नुभएको छ। र यस कृतिको पछिल्लो आवरण पत्रमा चाहिँ विशेष रूपले पाठकलाई जानकारी गराउने उद्देश्यले कृतिकारको जीवन, लेखन यात्रा, साहित्यिक पहिचानहरू समेटिएको परिचय विस्तारपूर्वक राखिएको पाइएको छ। अब यसै सङ्ग्रहमा समेटिएको लघुकथाहरूको वास्तविक जुन अनुभूति र सन्देश बुझ्नको लागि म एउटा विशेष लघुकथा वाचनको लागि वन्दना म्याडमलाई अनुरोध गर्दछु। त्योभन्दा अगाडि म एउटा प्रश्न, दुईटा प्रश्न हाम्रो आदरणीय दिजुलाई म यहाँ राख्न चाहन्छु।
हजुर।
मेरो जिज्ञासा के छ भनेदेखि हजुरले बाल साहित्यमा चाहिँ एकदम उत्कृष्ट लेखन गर्नुभएको छ।
हजुर।
यहाँलाई चाहिँ अहिले फेरि लघुकथा लेखनमा पनि लाग्नुभएको छ। यो लघुकथा लेखनमा लाग्न प्रेरित गर्ने मुख्य कारण के रह्यो? एउटा बाल साहित्यबाट लघुकथामा चाहिँ आउनको कारण केले प्रेरित गर्यो? र अर्को यसैमा यही प्रश्नमा मैले अर्को के पनि जोडेको छु भनेदेखि बाल साहित्य लेखन र लघुकथा लेखनमा आफूले हजुरले अनुभव गर्नुभएको जुन सहजता, होइन, सजिलोपन र गाह्रो अथवा चुनौती चाहिँ के के रहे, अर्थात् कुन पक्षले चाहिँ अलिकति सरलता दियो र कुन पक्षले चाहिँ कठिनाइ सिर्जना गर्यो भन्ने एउटा मेरो प्रश्न छ। यो प्रश्न पश्चात म फेरि अर्को प्रश्न हजुरलाई राख्नेछु।
हस्, धन्यवाद। यो आजको यो हाम्रो लघुकथा केन्द्रको यो फेसबुक लाइभमा मलाई यो स्थान दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिनज्यूहरूमा म हार्दिक आभार प्रकट गर्दै र वाचन गर्ने भान्जी र परिचर्चा गर्ने हाम्रो मनिष भाइलाई म हृदयदेखि नमन टक्राउँदछु र सम्पूर्णमा यहाँ प्रतिक्रिया लेख्नुहुनेमा सम्पूर्ण म हृदयबाट नमन टक्र्याउँदै म आफ्नो प्रश्नतर्फ जान्छु। वास्तवमा प्रश्नको लागि धन्यवाद छ मनिष भाइलाई। बालकथा मेरो, म यसरी सुरु गर्छु, पहिला बालकथाबाटै सुरु गर्छु। बालकथा मेरो प्रिय विधा पनि हो। हामी सबैलाई साना बालबालिका प्यारो पनि लाग्दछ। हामी पनि बाल अवस्थाबाटै यहाँसम्म आएका हौँ र बाल अवस्थामा घटेका देखेका घटनाहरूलाई मैले कथामा समावेश गरेकी छु। र पुस्तक पनि मैले एक दुईवटा निकालिसकेको थिएँ र निकाल्ने क्रममै थिएँ म। त्यसलाई रिराइटिङ भन्छ अब अङ्ग्रेजीमा भने पनि नेपालीमा चाहिँ म दोहोऱ्याएर फेरि त्यसलाई म सफाइया गर्दै थिएँ। त्यही अवस्थामा चाहिँ मलाई 3-4वटा किताबको निकाल्ने मेरो के अरे योजना थियो र अचानक कोरोना काल आयो। कोरोना काल आएपछि मैले त्यसबाट चाहिँ मैले स्थगित गर्नु पर्यो त्यो कुरालाई। र एक दिन अब यसरी लघुकथामा चाहिँ अब कसरी आएँ भनेदेखि एक दिन फेसबुकमा एक्लै हुँदाखेरि अब एक्लै हुने अवस्था आयो। त्यतिखेर एक दिन फेसबुकमा हाम्रो लघुकथा केन्द्र को पाठशालाको पेजमा, म केन्द्र होइन त्यतिखेर पाठशाला थियो, त्योभन्दा अगाडि चाहिँ म चाहिँ कसरी अब पाठशालामा आएँ भनेदेखि अब कोरोना कालमा चाहिँ एक्ला एक्लै बस्ने स्थिति पनि आयो, घर परिवारबाट पनि एक्लै बस्ने स्थिति आउँदाखेरि यो हाम्रो सबभन्दा साथी, राम्रो साथी चाहिँ के बन्यो भन्दा मोबाइल बन्यो। त्यो मोबाइल चाहिँ अब त्यसै हेरेर के बस्ने भन्दा यसरी पल्टाउँदै जाँदाखेरि मैले एक दिन फेसबुकमा हाम्रो लघुकथा पाठशालाको पेज आँखामा पर्यो। पाठशाला भनेपछि मलाई लाग्यो पक्कै यहाँ त केही सिक्न पनि पाइन्छ भन्ने कुरा लाग्यो र पेज खोलेर हेर्दा धेरै स्रष्टाहरूले लघुकथा छोटा छोटा लेखेर प्रेषित गर्नुभएको देखेँ मैले त्यहाँ र मैले पनि पोस्ट गरेँ त्यहाँ। र तर त्यहाँबाट धेरै पाठकहरूले प्रतिक्रिया पनि दिनुभयो राम्रो राम्रो। र विशेष नढाँटी भन्नुपर्दा मैले ढाँट्नु साँचो कुरा बोल्नुपर्दा हाम्रो आदरणीय एडमिन राजु छेत्री अपुरो र लता केसीले मलाई प्रतिक्रियामा पाठशालामा स्वागत छ, लेख्दै गर्नु, तर यसरी लामो चाहिँ होइन, छोटो लेख्नुपर्छ भनेर हौसला पनि दिनुभयो। र यसरी मैले त्यो हौसलालाई स्वीकार पनि गरेँ र म पनि मक्ख परेँ त्यो कुराले। र कोरोनाले एक्लो पारेको समयमा यसरी हौसला पाउँदा लघुकथा लेखनमा निरन्तरता पनि भयो मेरो। र लघुकथाको नदीमा बगिरहेँ यसरी नै, र बगिरहे पनि अझै पनि सागर तर्न त मेरो बाँकी नै छ, बग्न मात्रै खोजेको थिएँ, सागर तर्न बाँकी छ। अब मेरो यो लघुकथामा कसरी आएँ भन्ने कुरा यहाँ छ, यो भयो। र अब अर्को सोध्नु भएको थियो, अर्को प्रश्न पनि छ, बालकथा लेखन र लघुकथा लेखनमा आफूले अनुभव गरेका सहजता र चुनौती के के भन्नुभएको होइन भाइ?
हजुर।
हो, यसमा चाहिँ म दोस्रो प्रश्नतिर आएँ र यो प्रश्नको लागि पनि धन्यवाद छ भाइलाई। र वास्तवमा बालकथा लेख्न पनि सजिलो विधा होइन। साना बालबालिका कुरा त हुन् भनेर सहज रूपमा हामी लिन्छौँ, तर सहज रूपमा लिए पनि तर बाल कथा लेख्दा बालक नै भएर उनीहरूको मनभित्र पसेर लेख्नुपर्ने पनि रहेछ र बाल मनोविज्ञान बुझेर पनि लेख्नु पर्दछ। र बालकको विषय भनेको संवेदनशील विषय हो, बाल सुलभ, र मुख्य कुरा भनेको भाषालाई ध्यान दिनु पर्ने रहेछ। हामीले यसरी बाल कथा लेख्दा अथवा बालकहरूको लागि हामीले लेख्दै गर्दाखेरि हामीले के विचार गर्नुपर्ने रहेछ मैले पनि पछि थाहा पाएँ। लेख्दा लेख्दै पनि मैले कति अध्ययनबाट पनि थाहा पाएँ र अब हामीभन्दा अग्रजका कुराहरू सुनेर थाहा पाएँ। र तिमी चङ्गा उडाउ कति मजा आउँछ भनेर जुन हामी लेख्छौँ उनीहरूको लागि लेख्छौँ, तर बालकले आफै बोलेको भाषामा लेख्नुपर्ने रहेछ। म चङ्गा उडाउँछु मलाई कति रमाइलो लाग्छ अथवा मलाई मजा आउँछ भनेर लेखिएको छ भने उनीहरूले पढ्दा पनि आफैले उनीहरू आफैलाई चाहिँ त्यो त्यहाँ देख्छन् र भन्ने कुरा यो भाषामा हामीले विशेष वास्तवमा यो हामीले ध्यान दिनुपर्ने रहेछ। र वास्तवमा बालकथा लेखनमा चुनौती पनि छ। त्यसैले धेरै अग्रजहरूका बालकथा र पुस्तकहरू अध्ययन गर्नुपर्ने जरुरी देखेँ मैले, र मैले पनि त्यसै गरेँ। र यसरी मैले बालकथाबाट लघुकथा, बालकथाबाट यसरी लघुकथामा अब कसरी आएँ भनेदेखि अब लघुकथा लेखनमा मेरो अनुभव र प्रकार यस प्रकार छ। सबैभन्दा महत्त्वपूर्ण कुरा लघुकथामा लेखनमा राजनैतिक, सामाजिक, नैतिक चेत आवश्यक रहेछ लघुकथा लेख्दाखेरि। अब मैले लघुकथाको कुरा गर्दैछु। मलाई लाग्दथ्यो लघुकथा त छोटा त हुन्, लेख्न सजिलै हुन्छ जस्तो सम्झन्थेँ म, तर जटिल रहेछ यो लेख्नलाई। अहिले समीक्षकज्यूहरूले समीक्षा गर्दाखेरि मैले के थाहा पाएँ भनेदेखि लेखनमा अकस्मात सुरु गरेर बिचमा द्वन्द्व ल्याएर विपरीत भावमा झट्टै अन्त गर्नुपर्ने रहेछ, नसोचेको झट्का दिनुपर्ने रहेछ भन्ने कुरा मैले थाहा पाएँ। र लघुकथा लेखनमा चुनौती पनि रहेछ, जसरी बालकथामा छ यसमा पनि चुनौती छ, तर त्यसलाई समाधान गर्नको लागि हामीले धेरै लघुकथाका पुस्तकहरू र अग्रजका पुस्तकहरू हामीले अध्ययन गर्नुपर्ने रहेछ भन्ने कुरा मैले धेरै कुरा यसबाट थाहा पाएँ। र म यसरी चाहिँ मेरो अनुभव मैले यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्व र हाम्रो परिचर्चाकारज्यूमा मैले आफ्नो अनुभव बताएँ मैले। हार्दिक धन्यवाद।
हस्, धन्यवाद दिजु।
हजुर।
पक्कै पनि अध्ययन बिना कुनै पनि लेखन ले सफलता पाउँदैन। अध्ययनै सबभन्दा पहिलो कुरा हो।
हजुर।
धेरै धेरै धन्यवाद, हजुरले एकदम चित्तबुझ्दो जवाफ दिनुभयो। र मलाई अर्को एउटा जिज्ञासा मेरो पनि रहेको छ, यहाँको जुन लघुकथाहरूमा यो लघुकथा, यो निर्झरी, यो कृति पढ्दै जाँदाखेरि लघुकथाहरूमा सामाजिक असमानता, पारिवारिक द्वन्द्व र मानवीय पीडाहरूको चित्रण देखिन्छ यी लघुकथाहरूमा।
हजुर। हजुर भन्नु। हजुर। हजुर। हजुर।
यहाँले यी यथार्थ र सृजनात्मक स्वतन्त्रताको बिचमा चाहिँ कसरी सन्तुलन राख्नुभएको छ?
देखिन्छ। हजुर, हस् भने धन्यवाद फेरि पनि प्रश्नको लागि मनिष भाइ। वास्तवमा समाजमा व्याप्त नकारात्मक कुरीतिहरू, कुसंस्कारहरू र कथाको माध्यममा समावेश गरेर त्यस मार्फत समाजलाई होसियारी जगाउने, सचेतना प्रवाह गर्ने भनौँ अथवा समाजलाई एउटा आदर्श समाजतर्फ डोर्याउन अहम भूमिका स्वतन्त्र लेखनले प्रदान गर्दो रहेछ। त्यसर्थ यथार्थता र स्वतन्त्रतालाई सन्तुलन गर्ने माध्यम चाहिँ भाषा भएकोले कतिपय अवस्थामा आफ्ना विचार प्रष्ट गर्दा सिद्धान्त र भाषामा सीमा पनि तोक्नुपर्ने हुने रहेछ। मैले अनुभव गरेको कुरा। र विचार भनेको एउटा नदी हो, कुनै पनि बेला बाँध पनि बाँध्नुपर्छ र कुनै पनि बेला कुलेसो पनि बनाउनु पर्ने रहेछ। यो सबै यथार्थता र स्वतन्त्रता बीच लेखन सन्तुलन ल्याउनको लागि तयार हुनुपर्दछ। त्यसैले मेरो लघुकथाहरूमा काल्पनिकता भन्दा पनि समाजमा का घटेका यथार्थतालाई मैले देखाउन कोसिस गरेको छु। धन्यवाद।
हजुर, हस्, धेरै धेरै धन्यवाद दिजु। अब म वन्दना म्याडमलाई यसै सङ्ग्रहमा रहेको कुनै एउटा हजुरलाई एकदमै चित्त बुझ्दो, एकदमै सशक्त लागेको, एकदमै राम्रो लागेको, आफूले मन खाएको एउटा कुनै एउटा लघुकथा चाहिँ प्रस्तुत गर्नु हुन चाहिँ वन्दना म्याडमज्यूलाई चाहिँ अनुरोध गर्दछु।
छोटैमा उत्तर दिएँ।
हस् सर, हार्दिक धन्यवाद प्रकट गरेँ। म अलिकति यहाँ उपस्थिति निहाल्छु, हाम्रा दर्शक श्रोताहरूलाई स्वागत गर्छु र लघुकथा वाचन गर्नेछु।
हस्, मेरो पनि स्वागत छ।
हजुर, मैले यहाँ नवराज शर्मा सरलाई देखेकी छु।
हस्।
नमस्कार सबैमा भन्नुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत छ। आत्माराम नेउपाने सर नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। शान्ता साके म्याम हार्दिक नमन, मनिष सर लगायत सबैमा भन्नुहुन्छ, हजुरलाई हार्दिक नमन साथै स्वागत भने। पहिलो प्रभाव पर्ने भनेको अनुहार नै हो भनेर दिदीले भन्नुभएको छ। यो किताबको अनुहारको कुरा गर्नुभएको होला सायद दिदीले। मोक्ष खतिवडा नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ।
होला।
भरतपुरी नमस्कार दर्शन प्रणाम भन्दै उपस्थित हुनुभएको छ, हजुरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। राजकुमार राज भण्डारी सर सम्पूर्णमा नमन भनेर उपस्थिति जनाउनु भएको छ, सरलाई हार्दिक नमन साथै स्वागत छ। टिआर नन्दलाल आचार्य सर नमस्कार भन्दै उपस्थित हुनुभएको छ, सरलाई हार्दिक नमन साथै स्वागत गरेँ सर। मिसु श्रेष्ठ थपलिया नमस्कार भन्नुहुन्छ, हजुरलाई पनि नमन साथै स्वागत गर्दछु म्याम, कार्यक्रममा स्वागत छ। अन्जु शर्मा दिदी उपस्थित हुनुहुन्छ, दिदीलाई हार्दिक नमन साथै स्वागत गरेँ। महेन्द्र नेउपाने सर उपस्थित हुनुहुन्छ, सरलाई नमन छ, स्वागत गरेँ सर। मन्जु अर्याल म्यामलाई पनि भर्खरै देखेकी छु, हार्दिक नमन साथै स्वागत गर्दछु। र मैले यहाँ नदेखेको भए पनि कहिलेकाहीँ प्रविधिले धोका दिन्छ, देखिँदैन। नदेखेको भए पनि सबै दर्शक श्रोताहरूलाई नमन छ र पछि अफलाइन हेर्नुहुनेहरूलाई पनि हार्दिक नमन साथै स्वागत गर्दै मलाई मन परेको लघुकथा वाचन गर्न सरले मलाई यहाँ भन्नुभएको छ। मलाई त यो एक नम्बरको लघुकथा, एक पहिलो पेजमै रहेको लघुकथा सुमार्ग मन परेको छ र यही लघुकथा म वाचन गर्दैछु।
धन्यवाद।
लघुकथा सुमार्ग यसरी सुरु गर्नुभएको छ। विध्वंसले एकजना बटुवाको पर्स चोरेर भाग्यो। छोरो हाम्रो नियन्त्रणबाट फुत्कियो। अब बुढी छोरो बेकामै भयो। विध्वंसका बुवाले साह्रै दुखी भएर श्रीमतीलाई भने, के गर्नु, दुःख लाग्छ नि, आफ्नै कोख यस्तो भएपछि, आमाले भनिन्। प्रहरीबाट बच्न ऊ एउटा गुम्बामा छिर्यो। त्यहाँ भएको सुन्दर चौरमा थचक्क बसेर उसले आँखा बन्द गर्यो। बुद्ध पूर्णिमाको दिन थियो। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, एउटा सुमधुर आवाज उसको कानमा ठोकियो। दृष्टि घुमाउँदा उसले देख्यो आफू जस्ता नौजवानहरू गेरु वस्त्र पहिरिएर ध्यान गरिरहेका थिए। ऊ नजिक गयो। तीमध्ये एकजना गुरु जस्ता देखिने भिक्षु उसको छेउमा आएर मुस्कुराउँदै उसलाई दुई हात जोडेर स्वागत गरे। स्वागत छ अतिथिज्यू, कृपया निर्धक्कसँग आसन ग्रहण गर्नुहोस्, प्रवचन सुरु भइहाल्छ अब। प्रवचन सुनेर ऊ औधी प्रभावित भयो। शान्त अनि सौम्य वातावरणले ऊ अत्यन्त आनन्दित भयो। उसलाई बाहिरिन मन लागेन। बाटो बिराएको त्यो आगन्तुकलाई पनि हजुरको शरणमा लिनुहोस् गुरु। पुनः मैले दोहोऱ्याउन चाहेँ, बाटो बिराएको यो आगन्तुकलाई पनि हजुरको शरणमा लिनुहोस् गुरु। आँखाभरि आँसु लिएर उसले गुरुलाई छाँद हाल्यो। उसले आफ्नो सम्पूर्ण विगत हुबहु बतायो। बिहान घर भुलेर हिँडेको मान्छे साँझ घर फर्किए त्यसलाई बाटो बिराएको भनिँदैन। ठिक छ बाबु, आजबाट तपाईँको सुमार्ग भएर यस गुम्बामा रहनुहुनेछ। उसले पनि गेरु वस्त्र धारण गर्यो। प्रत्येक वर्ष चाहिँ वरपरबाट प्रवचन श्रवण गर्न धेरै श्रोताहरू जम्मा भएका थिए। शालीन बौद्ध मार्गीको प्रवचनले सबैको ध्यान खिच्यो। सुमार्गको ध्यान भने पछिल्तिर प्रवचन सुनेर बसिरहेका उसको वृद्ध बुवा आमाकोमा पुग्यो। प्रवचन सकिएपछि ऊ खुरुखुरु बुवा आमा भएका ठाउँमा गएर गोडामा दण्डवत गर्यो। उनीहरूको धमिलो आँखाले गेरु वस्त्र धारण गरेको छोरोलाई ठम्याए। आमाले भनिन्, किन यति साह्रो बिग्रिस बाबु? यसरी लघुकथा समाप्त गरिएको रहेछ। र यस्तो मिठो मिठो लघुकथाको लागि हाम्रो आदरणीय माइजू निर्मला बराललाई पुनः हार्दिक बधाई भन्दै अब मैले समय हस्तान्तरण गरेँ सर मनिष सरलाई।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद म्याडम।
हस्।
साँच्चै सुन्दर लघुकथा थियो। पहिलो लघुकथा नै first impression is last impression भनेर भनिन्छ। पहिलो लघुकथा नै दमदार लघुकथा हजुरले वाचन गर्नुभयो। र पुनः नमस्कार। अब म यस लघुकथा सङ्ग्रह, यो निर्झरी लघुकथा सङ्ग्रहभित्र समावेश गरिएका लघुकथाहरूमध्ये केही लघुकथाको संक्षिप्त र सारगर्भित रूपमा चाहिँ चिरफार गर्नेछु। यस चिरफारको प्रक्रियाको रूपमा चाहिँ सामान्य सारांश नरही यो लघुकथाको विविध सैद्धान्तिक संरचना र सौन्दर्य अवधारणालाई चाहिँ मैले आधार लिएको छु यो चिरफार गर्ने क्रममा। कृतिको आन्तरिक संरचना र विषयवस्तुलाई निहाल्दाखेरि यो निर्झरी कृतिभित्र 93 पृष्ठमा फैलिएको 52वटा लघुकथाहरू समय सापेक्ष चेतनाले ओतप्रोत भएको चाहिँ देखिन्छ। आकारमा सानो भए पनि अर्थ व्यञ्जनामा चाहिँ गहन यी रचनाहरूले चाहिँ समाजका विकृति, विसङ्गति, मानवीय वेदना, त्यस्तै गरेर शक्ति सम्बन्धको असन्तुलन, सम्बन्धहरूको बढ्दो शून्यता र अस्तित्वका जटिल प्रश्नहरूलाई चाहिँ सशक्त ढङ्गले चाहिँ उजागर गरेको छ। धेरै लघुकथाहरूमा, प्रायः जस्तो लघुकथाहरूमा चाहिँ अनावश्यक विस्तारको बोझ देखिँदैन, बरु सीमित शब्दभित्र चाहिँ व्यापक अर्थ भर्ने कलात्मक अनुशासन देखिन्छ। थोरै शब्दमा धेरै अनुभूति र सन्देश सम्प्रेषण गर्ने लघुकथात्मक क्षमता चाहिँ यहाँ एकदम स्पष्ट रूपमा चाहिँ स्थापित भएको देखिन्छ। कृतिमा अधिकांश शीर्षकहरू लघुकथाको मूल भाव, प्रतीक र सन्देशसँग चाहिँ प्रत्यक्ष रूपमा जोडिएको छ। कतिपय शीर्षकहरू प्रत्यक्ष जस्तै घुस निषेध, भोग छन् भनेदेखि कतिपय चाहिँ प्रतीकात्मक रूपमा जस्तै अब यहाँ यसै लघुकथा यस सङ्ग्रहभित्र रहेको लघुकथाहरू फरेपी, सुमार्ग, समय, यी शीर्षकहरू चाहिँ प्रतीकात्मक रूपमा अरू पनि छन्। मैले यहाँ थोरै यहाँ समयको पाबन्दीले गर्दाखेरि मैले थोरै नाम दिएँ। प्रतीकात्मक र प्रत्यक्ष रूपमा चाहिँ शीर्षकहरू रहेका छन्। शीर्षक र लघुकथाको कथावस्तु बिचको यो घनिष्ठ सम्बन्धले चाहिँ सङ्ग्रहलाई चाहिँ अझ प्रभावकारी र अर्थपूर्ण बनाएको मैले मेरो ठम्याइरहेको छ। कृतिका लघुकथाहरूलाई समग्र रूपमा हेर्दाखेरि निर्झरी यो सङ्ग्रह समसामयिक नेपाली समाजको चेतना, प्रश्नमुखी र व्यङ्ग्य प्रधान दस्तावेजको रूपमा चाहिँ उभिएको सशक्त लघुकथा सङ्ग्रहको रूपमा चाहिँ लिन सकिन्छ। यसमा समेटिएका लघुकथाहरूले चाहिँ नेपाली समाजका राजनीतिक, सामाजिक, सांस्कृतिक, धार्मिक तथा पारिवारिक यथार्थलाई चाहिँ एकदम सूक्ष्म दृष्टिले अवलोकन गर्दै तीभित्र रहेको विसङ्गति, विडम्बनालाई चाहिँ उजागर गरेको देखिन्छ। कृति केवल कथा वाचनमा मात्रै सीमित छैन, यसले समाजसँग प्रत्यक्ष संवाद पनि गरेको छ, प्रश्न पनि गरेको छ, पाठकलाई झकझकाउँछ पनि र आत्ममन्थन गर्न पनि बाध्य गराउँछ। म एउटा लघुकथाको उदाहरण दिन्छु यहाँ, टोपी दिवस, जुन लघुकथामा चाहिँ बाह्य राष्ट्रप्रेमको प्रदर्शनमाथि चाहिँ व्यङ्ग्य गरिएको छ। सामाजिक सञ्जालमा रहेको राष्ट्रिय पहिचान देखाउने हतार गर्ने पात्रहरू व्यवहारमा चाहिँ कति राष्ट्रप्रेमी छन् भन्ने प्रश्न चाहिँ यो लघुकथाले उठाएको छ। यहाँ चाहिँ राष्ट्रवाद फेसबुके तस्बिरमा मात्रै सीमित हुने जुन प्रवृत्तिमाथि चाहिँ एकदमै सूक्ष्म व्यङ्ग्य गरेको छ। कथाको अन्त्यले चाहिँ पाठकलाई चाहिँ सोच्न बाध्य बनाउँछ, देशप्रेम फोटोमा देखिने कुरा हो कि आचरणमा झल्किने मूल्य हो भन्ने चाहिँ देखाउँछ। त्यस्तै गरेर शहीद र देशको कथाहरू जस्ता लघुकथाहरूमा चाहिँ राजनैतिक यो विडम्बना तिखो रूपमा चाहिँ प्रस्तुत भएको देखिन्छ। शहीदको नाममा गर्ने राजनीति गर्ने र शहीदको आदर्शलाई व्यवस्था गर्ने प्रवृत्तिमाथि चाहिँ यो लघुकथामा चाहिँ लघुकथाले चाहिँ एकदमै कठोर प्रश्न उठाएको छ। राष्ट्र र जनताको नाममा चाहिँ सत्ताको खेल खेल्ने नेताहरूको चरित्र यहाँ व्यङ्ग्यात्मक र यथार्थपरक रूपमा चाहिँ चित्रित गरिएको छ। त्यस्तै घुस निषेध भन्ने जुन लघुकथा छ, यो लघुकथाले चाहिँ यो प्रशासनिक संरचनाभित्र गहिरो गरी जरा गाडेको भ्रष्टाचारलाई चाहिँ सानो घटना मार्फत उजागर गरेको छ। साधारण नागरिकको चाहिँ बाध्यता, कर्मचारीको लोभ बिचको द्वन्द्व लघुकथाको संरचनामा चाहिँ एकदमै कसिलो रूपमा चाहिँ प्रस्तुत भएको छ। त्यस्तै गरेर सामाजिक र धार्मिक सन्दर्भका लघुकथाहरू पनि छन्। प्रवचन, देउता यिनीहरू चाहिँ उल्लेखनीय रूपमा चाहिँ रहेका छन्। प्रवचनमा चाहिँ धर्मगुरुको बाणी र व्यवहारको बिचमा चाहिँ अन्तर देखाइएको छ, जसले चाहिँ धार्मिक आडम्बरप्रति चाहिँ एकदमै व्यङ्ग्य प्रहार गरेको देखिन्छ। त्यस्तै गरेर देउतामा चाहिँ गरिब र पीडित मानिसलाई नै साँचो देउताको रूपमा चित्रण गर्नु मानवीय करुणाको सशक्त अभिव्यक्तिको रूपमा रहेको छ। यी लघुकथाहरूले चाहिँ धर्मको नाममा हुने जुन पाखण्डलाई प्रश्न गर्दै मानवतामै ईश्वरत्व खोज्ने प्रेरित गरेको छ यी लघुकथाहरूले। त्यस्तै अरू लघुकथाहरू पनि छन्। सामाजिक यो माफ गर्नु होला, नागरिक र समय जस्ता लघुकथाहरूले व्यक्तिको जिम्मेवारी, समय, चेतनालाई चाहिँ केन्द्रमा राखेका छन्। नागरिकमा चाहिँ अधिकारको माग गर्ने तर कर्तव्यमा चुक्ने चाहिँ यो प्रवृत्तिलाई माथि प्रश्न गरिएको छ भने समयमा चाहिँ जीवनको क्षणभङ्गुरता र समयको मूल्यलाई चाहिँ प्रतीकात्मक रूपमा चाहिँ प्रस्तुत गरेको छ। उहाँको बाल लेखन भएको हुनाले बाल मनोविज्ञान र पारिवारिक संवेदनालाई उजागर गर्ने लघुकथाहरू पनि छन्। श्रमको मूल्य, भोक र सन्तान जस्ता लघुकथाहरूले चाहिँ सङ्ग्रहलाई थप मानवीय बनाएको छ। भोकमा गरिबी पीडा केवल पेटको खालीपन मात्र नभई सामाजिक असमानताको प्रतीक बनेर आएको छ। श्रमको मूल्यले श्रमिकको सम्मानको विषय उठाउँछ, जुन आजको समाजमा अझै अपूर्ण रूपमा रहेको छ। त्यस्तै गरेर नारी चेतनाको कथाहरू पनि छन्। आस्था, जीवनसाथी जस्ता, त्यस्तै नारी दिवस जस्ता लघुकथाहरू यहाँ रहेका छन्। महिलामाथि हुने विभेद, सामाजिक बन्धन, आत्मसम्मानका सवाललाई यी कथाहरूले चाहिँ मार्मिक ढङ्गले चाहिँ प्रस्तुत गरेको छ। सुमार्ग जस्तो अहिले भर्खर सुरुमै हामीले वन्दना घिमिरेज्यूले वाचन गर्नुभयो। सुमार्ग जस्तो लघुकथाले चाहिँ पतनबाट चाहिँ सुधारतर्फको यात्रा देखाउँछ। गलत बाटोमा लागेको पात्र अन्तत सही मार्ग रोज्छ भन्ने यो चाहिँ मैले कता कता चाहिँ पौराणिक कथाहरू जस्तो वाल्मीकिको कथाहरू, रत्नकार पात्र थिए होइन, तिनको कथाहरू चाहिँ पढेर कता कता त्यसको झझल्को आयो।
यसमा चाहिँ अब मानवीय रूपान्तरणको सम्भावना छ भन्ने कुरो चाहिँ यो लघुकथाले देखाउँछ। अब यसरी हेर्दाखेरि सङ्ग्रहको अधिकांश लघुकथाहरू विषयगत, सैद्धान्तिक तथा संरचनाको आधारमा चाहिँ समग्र रूपमा मूल्याङ्कन गर्दाखेरि यो सङ्ग्रह समसामयिक नेपाली लघुकथाको परिपक्व कृतिको रूपमा चाहिँ रहेको मैले ठम्ब्याएको छु। विषयगत रूपमा यसले नेपाली समाजका राजनीतिक विडम्बना, सामाजिक विसङ्गति, धार्मिक पाखण्ड, आर्थिक असमानता र मानवीय संवेदनालाई चाहिँ केन्द्रमा राखेर बहुआयामिक यथार्थ प्रस्तुत गरेको छ। लघुकथाहरू केवल घटना र बयानमा मात्र सीमित छैन, तिनले चाहिँ समाजसँग प्रश्न पनि गरेका छन्, चेतना पनि जगाएका छन् र सुधारोन्मुख सङ्केत पनि दिएको छ। लघुकथाको सैद्धान्तिक दृष्टिले हेर्दाखेरि यो सङ्ग्रहमा चाहिँ संक्षिप्तता छ, छोटो छ, प्रायः सबै लघुकथाहरू छोटो छन्, आयामको दृष्टिकोणले एकदम छोटो छन्। त्यस्तै गरेर कथात्मक कसावट पनि रहेको छ, सीमित पात्रहरूको प्रयोग भएको छ। एकमुखी प्रभावको सिद्धान्त प्राय एकदमै सफल रहेको चाहिँ देखिन्छ। अधिकांश लघुकथाहरूमा चाहिँ अनावश्यक विस्तार बिना सिधा मुख्य भावतर्फ उन्मुख भएको छ। त्यस्तै गरेर समापनको कुरा गर्दाखेरि, माफ गर्नु होला, विकास खण्डको कुरा गर्दाखेरि द्वन्द्वको प्रयोग सङ्केतात्मक र स्पष्ट छ। काहीँ व्यक्ति र समाजबीच द्वन्द्व देखाइएको छ, काहीँ आदर्श र यथार्थबीच द्वन्द्व देखाइएको छ, काहीँ चाहिँ मानव र धर्म, मानवता र धर्मको बिच चाहिँ टकराव देखाएको छ अथवा द्वन्द्व देखाएको छ। छोटो संरचनाभित्र एकदम प्रभावकारी रूपमा चाहिँ प्रस्तुत गरेको छ। त्यस्तै गरेर लघुकथामा जुन समापनको कुरा गरिन्छ, हामी प्रायः समापनमा चाहिँ अलिकति झड्केदार अथवा पाठकलाई चाहिँ झन्झनाउने खालको हुनुपर्छ भनेर भनिन्छ। समापनमा चाहिँ प्रश्नमुखी स्वरहरू चाहिँ यो कृतिको, यो सङ्ग्रहको चाहिँ अर्को एउटा विशेषताको रूपमा चाहिँ मैले लिएको छु। धेरै लघुकथाहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा टुङ्गिन्छन्। कसको लागि धर्म, कसको लागि राजनीति, कसको लागि विकास, कस्तो विकास, कस्तो राष्ट्रवाद, कस्तो सेवा, यी प्रश्नहरू चाहिँ पात्रले पात्रलाई सोधेको होइन कि यी प्रश्नहरू चाहिँ पाठकलाई सोधिएका प्रश्नहरूको रूपमा चाहिँ रहेछ। त्यस कारणले यो लघुकथाको जुन समापन वाक्यहरू छन् ती सबै प्रश्नमुखी स्वरको रूपमा चाहिँ रहेको छ। त्यस्तै गरेर धेरै लघुकथाहरूमा प्राय धेरै लघुकथाहरूमा चाहिँ अन्त्यमा चाहिँ अप्रत्याशित मोड लिन्छन्, जस्तो सुरुमै वाचन गरिएको सुमार्ग या अन्तिम वाक्यमा आमाले भनेको वाक्य मैले एकचोटि दोहोऱ्याउन चाहेँ। आमाले भनिन् किन यति साह्रो बिग्रिस बाबु भनेर यहाँ प्रश्न गरिएको छ। यसको पाठकले यो सोच्दै सोच्दैन, आमाले चाहिँ यसरी प्रश्न गर्छन् भनेको पाठकको चाहिँ मनमा आउँदै आउँदैन। किनभनेदेखि एउटा चोर छोरो सुध्रिएर साधु बनेको छ, फेरि आमाले त अझै बिग्रिसस् त भनेर प्रश्न गर्दाखेरि चाहिँ पाठकलाई अलिकति झन्झनाउने भनेको एकदम अप्रत्याशित मोडमा आएर टुङ्गिएका लघुकथाहरू छन्, जसले चाहिँ पाठकको मनमा चाहिँ दीर्घकालीन प्रभाव पार्न सफल रहेको छ। यही समापनको शक्ति लघु कथात्मक कसरतले चाहिँ कृतिलाई चाहिँ एकदमै प्रभावकारी बनाएको चाहिँ मैले देखेको छु। अब पुनः अबको आवाज म वन्दना घिमिरेज्यूलाई दिन चाहन्छु। त्यस पछाडि यो लघुकथा यो सङ्ग्रहमा गर्न सकिने सुधार अथवा दुर्बल पक्षहरूलाई पनि म चिरफार गरिनेछु। अबको आवाज वन्दना घिमिरेज्यूको।
हार्दिक आभार प्रकट गरेँ सर, समय मलाई दिनुभयो। मैले यहाँ भर्खरै ध्रुवराज थापा सरलाई देखेकी छु, हार्दिक नमन भन्नुहुन्छ, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। प्रार्थना खनाल दिदी उपस्थित हुनुभएको छ, हार्दिक नमन निर्मला दिजु, मनिष लगायत सर लगायत सम्पूर्णमा भनेर हजुरलाई हार्दिक नमन साथै स्वागत गरेँ। नमस्कार भन्दै उपस्थित हुनुभएको छ निर्मला देव, उहाँ निर्मला देव विमला देवलाई पनि हार्दिक नमन साथै स्वागत गर्दछु। मैले अहिले यहाँ यति नै उपस्थिति यहाँ नयाँ देख्न सकेकी छु। गणेश लम्साल सरलाई पनि देखेकी छु, सरलाई हार्दिक नमन साथै स्वागत गर्दछु। र म पनि अब एउटा क्वेसन मेरो पनि सोध्न बाँकी छ। किन के सोध्न बाँकी छ प्रश्न भने, मैले भर्खरै वाचन गरेँ लघुकथा सतमार्ग।
हजुर,
यो लघुकथामा मलाई यो लघुकथाको समापन साह्रै मन पर्यो।
हजुर।
भनौँ न, नेपाली
हजुर।
समाजले चोरेर अर्काको पर्स चोरेर हिँड्ने विध्वंस नामको छोरो, नामै आफै मलाई रमाइलो पनि लाग्यो, विध्वंस नामको छोरोलाई भिक्षु बनेर प्रवचन दिँदा चाहिँ आमाले बिग्रिएको देखिन्।
जब कि अब साधारणतया हाम्रो दिमागमा चोरेर पर्स चोरेर हिँड्नेलाई बिग्रेको देख्नु स्वाभाविकै हो। अब भिक्षु बनेर प्रवचन दिइराख्दा पनि आमाले बिग्रिएको देखिन् र बाबु त अझै बिग्रिस् भनेर भनिन्। यस्तो भन्नुको चाहिँ यो चाहिँ यहाँ लघुकथाकारले के दर्शाउन खोज्नु भएको हो भनेर मैले हजुरलाई प्रश्न राखेँ माइजू।
ल, एकदम धन्यवाद हाम्रो प्रिय भान्जीलाई, यति राम्रोसँगले प्रश्न राख्नुभयो माइजूलाई। म अवश्य पनि उत्तर दिन जमर्को गर्छु, कोसिस गर्छु। मैले लेखेकै लघुकथा हो यो। वास्तवमा के अरे यो सुमार्ग भन्ने लघुकथामा यो विध्वंस भन्ने छोरोले चाहिँ एकदम बदमास हुन्छ। त्यो एकदम चोरी गरेर हिँड्ने, पर्स चोर्ने, अर्काको बदमासै गरेर जहिले पनि हिँडिरहेको हुन्छ। जब आमा बाउ चाहिँ स्वस्थ थिए, स्वस्थ हुँदाखेरि उनीहरूले त्यही मात्रै देखे, के अरे छोरोलाई कहिले पनि गतिलो देखेनन्। अनिखेर त छोरो चाहिँ यसरी चाहिँ चोरेर हिँडिरहेको बेलामा चाहिँ एउटा उसले चाहिँ पर्स चोर्यो भनेर चाहिँ लखटी लखेटिकन त्यसलाई चाहिँ आज म ठटाएर छोड्छु, त्यसलाई थिलथिलो बनाउँछु भनेर कुदेको बेलामा चाहिँ ऊ चाहिँ स्वाट्टसँगले चाहिँ त्यो उसलाई चाहिँ छक्क्याएर चाहिँ एउटा ठाउँमा पुग्छ। तर त्यहाँ चाहिँ यति राम्रो ठाउँ रहेछ भनेदेखि त्यहाँ चाहिँ एकदम सबै आध्यात्मिक चिन्तन गर्ने गुम्बामा पुग्छ ऊ। त्यो पुग्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ कसरी लानु पर्दो रहेछ, कसरी मैले चाहिँ आजसम्म मैले के के गरेको छु भन्ने कुरा उसले चाहिँ त्यो महसुस गरेर चाहिँ उसले चाहिँ त्यहीँ आफूलाई समर्पण गर्ने, अरू जस्तै हुन एउटा राम्रो बाटो लिनलाई उसले चाहिँ खोजेको हुन्छ र खोजेको हुन्छ। र खोज्दाखेरि ऊ चाहिँ एकदम अब अन्त्यमा चाहिँ म अब छोटो छोटोमा भन्छु, ऊ चाहिँ धेरै अब ठुलो त्यहाँ बस्दा बस्दै चाहिँ आध्यात्मिक ज्ञान लिँदा लिँदा चाहिँ एकदम ठुलो प्रवचन दिने चाहिँ गुरु हुन्छ। अरूलाई पनि उछिनेर चाहिँ ऊ चाहिँ एकदमै राम्रो एउटा बिग्रेको मान्छे पनि गतिलो ठाउँमा गयो भने, मान्छे गतिलो ठाउँमा पुग्यो भने त्यो मान्छे कस्तो हुन्छ भन्ने कुरा मैले देखाउन खोजेको एउटा कुरा। अर्को कुरा त्यसरी चाहिँ प्रवचन चाहिँ उत्कृष्ट प्रवचन दिँदाखेरि दिने भनेर सुनेपछि बाबुआमा पनि बिचरा आउँछन्, आँखा धमिलो भइसकेका हुन्छन्, उनीहरू बुढा भइसकेका हुन्छन्, लौरो टेकेर आउँछन् दुईजना बुढाबुढी र बस्छन्। र तर छोराले आमा बाउ चिनेर जब जान्छ आमा बाउलाई ढोक्छ, तर उनीहरूले चाहिँ त्यो जुन पहिले देखेका थिए छोरालाई त्यस्तै नै सम्झिन्छन् उनीहरूले। अनि छोरोलाई चाहिँ के भन्छ, बाबु तँ अहिले पनि बिग्रिस् भनेर भनेको कारण चाहिँ त्यो आँखा धमिलो छ, जुन पहिलाको जुन दृश्य थियो उनीहरूलाई त थाहा छैन नि छोरो यस्तो भएको प्रवचन दिने छोरै हो भन्ने कुरा थाहा छैन उनीहरूलाई। र त्यो तँ अहिले पनि बिग्रेको छस् है, बिग्रिस् है भनेर भनेको कारण चाहिँ यो एउटा इनोसेन्ट एउटा बुढाबुढीलाई चाहिँ एउटा भनौँ न उनीहरूले चाहिँ के भनौँ म इनोसेन्ट देखाउन खोजेको छु कि मैले त्यो, किन आँखा धमिलो हुन्छ, छोरालाई राम्रो चिनेको हुँदैन उनीहरूले, छोरो चाहिँ एउटै पहिलेकै रूप छ कि भन्ने कुरा उनीहरूले चाहिँ त्यो सोध्छन्, आमाले सोचेर त्यो सोधेकी हुन्छन्।
हस्, धन्यवाद माइजू।
धन्यवाद, मैले यति नै भनेँ।
हस्, बुवा आमाले त्यो पहिलाकै सोचेर चाहिँ अहिले पनि के अरे अहिले पनि बिग्रेसी बाबु भनेर भने। हस् माइजू, एकदम आभार प्रकट गरेँ मिठो एन्सरको लागि।
हस्, किन आँखा पनि धमिलो हुन्छ, त्यही हुनाले उसले प्रवचन दिने छोरो हो भन्ने।
हजुर, निर्मला दिदीका, हजुर निर्मला दिदीका मिठा मिठा लघुकथा हुन्छन्, बधाई छ दिदी भन्नुभएको छ ध्रुवराज थापा सरले।
हजुर हजुर,
प्रतिक्रियाको लागि धन्यवाद।
ओहो, ल हुन्छ, धन्यवाद भाइ।
हार्दिक नमन प्रशंसा परिचर्चाकार समितजी, निर्झरीकार निर्मला दिदी लगायत सम्पूर्ण लघुकथा प्रेमीहरूमा भनेर इन्दिरा दिदीले उपस्थिति जनाउनु भएको छ।
हस्
दिदीलाई हार्दिक नमन साथै स्वागत गर्दछु।
हस्, धन्यवाद।
मनिष सर, अब म एउटा लघुकथा वाचन गरौँ।
मेरो पनि
हुन्छ हजुर,
हजुर, म एउटा लघुकथा यसबाट मैले यो किताबलाई दोस्रो तेस्रो चोटि पढिसकेकी छु। मलाई मन परेको लघुकथा युग, पेज नम्बर 13 मा रहेको लघुकथा युग म वाचन गर्दैछु।
हस् हस्।
कति बेला आउनुभयो हजुर अफिसबाट? बच्चालाई फकाउँदै ओछ्यानमा राखेर ओछ्यानमा भर्खरै झपक्क भएकी श्रीमतीले झस्किएर उठ्दै श्रीमानलाई सोधिन्, आएसी मलाई उठाउनु पर्थ्यो। थकित देखिएका श्रीमान कर्के आँखा पार्दै जङ्गिए, ए हो, महारानीलाई दिउँसै सुत्न पर्ने, बरु भरे भात पनि ओछ्यानमै टक्र्याउला नि कसो? मान्छे अफिसमा कति काम गरेर थाकेर आइरहेछ, चिसो तातो सोध्नु कता हो कता, लाज सरम नभएपछि के लाग्छ, थुइक्क मेरो जिन्दगी। त्यो को को होलो सुनेर ग्यास चुलो बन्द गरी आमा आत्तिँदै भान्साबाट छोरा बुहारीको कोठामा आउनुभयो। बाबु त आइस, धेरै दिनदेखि तँलाई भनौ भन्दै थिएँ, तँलाई दिनकै अफिस गर्दै ठिक छ, बिचरी बुहारीलाई पनि यहाँ दिनकै काम भ्याइ नभ्याइ हुन्छ, एकै मिनट आरामसम्म गर्न भ्याउनन्। एक त घरका अनेक थरी काम, अझ बच्चाको स्याहार बन्यो, किनमेलमा जाऊ बन्यो। आज त मैले कराएर भए पनि एकछिन आराम गर्न पठाएकी। त एउटा जाबो अफिसको काम गर्दा कति त न पहाड उचालेर आए जस्तो गर्छस्, कति न पहाड उचालेर आए जस्तो गर्छस्। मैले जमानामा भोगेको परम्परागत व्यवहार मेरी बुहारीले भोग्नु नपरोस्। आफूलाई आधुनिक युगको मान्छे भन्नेले घरको काम महिलाको मात्र पेवा नसम्झेस् छोरा। आमाको कुरामा ऊ प्रतिक्रियाविहीन भयो। उसले झट्ट श्रीमतीको अनुहार हेर्न खोज्यो, तर त्यो बेला उनको अनुहारमा उसले आमाकै अनुहार मात्र देख्यो। उसले मस्त निदाएको बच्चाको अनुहार हेर्न खोज्यो, त्यसमा पनि उसले आफ्नै अनुहार मात्र देख्यो। ऊ धोती कस्तै भान्सातिर लाग्यो। यसरी लघुकथा समाप्त गरिएको रहेछ र यो लघुकथा पनि मलाई असाध्यै मन परेको लघुकथा भनेर मैले यहाँ वाचन गरेकी हुँ।
धन्यवाद।
हस् सर, हजुरलाई मैले समय हस्तान्तरण गरेँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद म्याडम। पुनः स्वागत तथा नमन गर्न चाहन्छु। पछिल्लोचोटि हाम्रो धेरैजना महानुभावहरू उपस्थिति रहेको छ महानुभावहरूको। अब यही लघुकथाको मैले सबल पक्षहरू, राम्रो पक्षहरूको कुरा गरेँ। अब यसमा चाहिँ यो लघुकथा, यो कृतिलाई चाहिँ के हुन सक्थ्यो अथवा के गर्न सकिन्थ्यो, कुनै कुनै लघुकथाहरू कस्तो हुनुपर्थ्यो भन्ने कुरा चाहिँ अलिकति मैले छोटै जानकारी मैले यसमा अथवा यसको चाहिँ सुधार गर्न सकिने अवस्था के के रहेको छन् भन्ने कुरा चाहिँ मैले चाहिँ यो अहिलेको समयमा चाहिँ म जानकारी दिन चाहन्छु। निर्झरी समग्र रूपमा सशक्त कृतिको रूपमा रहेको छ। अधिकांश शीर्षकहरू कथावस्तुसँग चाहिँ, लघुकथाको कथावस्तुसँग चाहिँ मिल्दाजुल्दा अर्थपूर्ण छन्। तैपनि शीर्षक चयनको दृष्टिले केही लघुकथाहरूमा चाहिँ अझ प्रतीकात्मक र चमत्कारी वा बहुअर्थी शीर्षकहरू प्रयोग गरिएको भए चाहिँ अझ प्रभाव बढ्न सक्थ्यो भन्ने चाहिँ अनुभूति हुन्छ। यहाँ म दुईटा लघुकथाको या शीर्षकको बारेमा भन्दैछु। एउटा समय, यो शीर्षक एकदमै सामान्य र अमूर्त छ। कथा दार्शनिक भए पनि समय शब्द चाहिँ धेरै प्रचलित र व्यापक भएकोले अलिकति विशिष्टता चाहिँ कम देखिन्छ। यदि लघुकथाको जुन कथाको केन्द्रमा कुनै विशेष घटना प्रतीक जस्तो घडी, प्रतीक्षा, अन्तिम क्षण आदि वरिपरि छ भनेदेखि यही आधारमा शीर्षक राखेको भए अझ प्रभावकारी हुन्थ्यो, हुन सक्थ्यो। जस्तै अन्तिम घडी अथवा प्रतीक्षाको फल भन्ने खालको शीर्षकहरू यो राखेको भए अझ सशक्त हुन्थ्यो भन्ने चाहिँ मेरो ठम्मे रहेको छ। त्यस्तै गरेर नागरिक भन्ने अर्को लघुकथा पनि छ। नागरिक शब्दले चाहिँ व्यापक अर्थ बोके पनि शीर्षक अलिक सामान्य र सिधा लाग्छ। कथामा जुन अधिकार कर्तव्यको द्वन्द्व मुख्य रूपमा रहेको छ, अधिकारको आवाज अथवा कर्तव्यको मौनता जस्ता शीर्षक राख्नुभएमा चाहिँ यो अझ तीक्ष्ण रूपमा रहन्थ्यो अथवा अझ चाहिँ सशक्त रूपमा रहन्थ्यो भन्ने चाहिँ मैले यहाँ बताउन चाहेँ। तर पनि अब शीर्षकहरू सबै यो चाहिँ असार्थक भन्ने चाहिँ छैनन्, होइन, प्रायः सार्थकै छन्। तर लघुकथाको मूल भावसँग सम्बन्धितै छन् सबै कुरो। तर केही शीर्षकहरू चाहिँ अलिक सामान्य, प्रत्यक्ष र सन्देश प्रदान भएकोले सिधै अर्थ दिने भएको हुनाले लघुकथामा चाहिँ अपेक्षित जुन अपेक्षित प्रतीकात्मक र चमत्कारिकताको अलिक कम भएको चाहिँ अनुभूति चाहिँ गर्न सकिन्छ। यदि शीर्षक बहुअर्थी सङ्केत दिने, लघुकथाको अन्त्यसँग प्रत्यक्ष टक्राउने खालको वा प्रतीकात्मक छाया बलियो पार्ने भए चाहिँ तिनको प्रभाव अझ गहिरो र दीर्घकालीन हुन्छ भन्ने चाहिँ मेरो ठम्मै रहेको थियो। त्यस्तै गरेर लघुकथा सङ्ग्रहको कथाहरू सामाजिक चेतनाको दृष्टिले प्रभावशाली भए पनि सैद्धान्तिक लघुकथाको संरचनाको कसौटीमा राख्दाखेरि केही लघुकथाहरूमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। जस्तो धनपतिको चोट, नागरिक, निडर, भ्रम जस्ता लघुकथाहरूमा चाहिँ विचार र सन्देश एकदमै अत्यन्त स्पष्ट रूपमा चाहिँ अगाडि आउँदाखेरि चाहिँ कथात्मक द्वन्द्व र अप्रत्याशित समापन चाहिँ कमजोर भएको देखिएको छ। कथालाई घटनाभन्दा पनि टिप्पणी चाहिँ गरेको देखिन्छ यसमा। त्यस्तै गरेर मन्दिर, देवता, आस्था जस्ता यो धार्मिक आडम्बरमाथि जुन आधारित लघुकथाहरू छन् त्यो चाहिँ प्रत्यक्ष नैतिक निष्कर्ष प्रदान हुँदाखेरि अन्त्य चाहिँ अनुमान योग्य हुन सक्ने र उपदेश दिने स्वर चाहिँ बढ्न सक्ने पक्ष चाहिँ देखिएको छ यसमा। त्यस्तै गरेर नारी केन्द्रित लघुकथाहरू होइन, त्यसमा चाहिँ सहानुभूति सशक्त भए पनि कतिपय स्थानमा चाहिँ पात्र प्रतिनिधिमूलक मात्र भई गहिरो मनोवैज्ञानिक जटिलता कम देखिन्छ यी लघुकथाहरूमा। घुस निषेध र टोपीको ओझ जस्ता लघुकथाहरूमा चाहिँ यथार्थ चित्रण स्पष्ट भए पनि अन्त्य चाहिँ पूर्व हामीले जुन अनुमान गरेको छ त्यही अनुमान गरेको अनुसारै, पाठकले अनुमान गरेको अनुसारै समापन भएको छ। र त्यस्तै गरेर श्रमिक जीवन बोल्ने लघुकथाहरूमा भाव यथार्थ सशक्त भए पनि संरचनागत रूपमा चाहिँ कसावट अझ बढाउन सकिने देखिन्छ तिनीहरूमा चाहिँ। र परिवेश अनुसार केही लघुकथाहरूमा कालखण्ड दोष पनि रहेको मैले पाएको छु। जस्तो लघुकथा सुमार्ग, सन्तान, नयाँ वर्ष जस्ता लघुकथाहरूमा चाहिँ घटनाक्रमले लामो समय र फरक स्थान पनि लिएको छ। जस्तो सुमार्गमै सुरुमा चोर हुन्छ, त्यस पछाडि चोरेर भाग्दै गर्दाखेरि अब एउटा गुम्बामा पुग्छ, त्यस पछाडि ऊ साधु हुन्छ अथवा ऊ भिक्षु हुन्छ भनौँ न, भिक्षु हुन्छ र प्रवचन दिन थाल्छ भन्ने जुन एउटा लामो घटना छ र स्थानहरू पनि फरक फरक रहेको छ। यसले चाहिँ कालखण्ड दोष चाहिँ निम्ताउँछ। त्यस्तै गरेर केही लघुकथाको उठान वर्णात्मक रूपमा चाहिँ गएका छन्। लघुकथा जस्तो धनपतिको चोट, भविष्य, अवमूल्यन, जनावर जस्ता लघुकथाहरू चाहिँ यिनीहरू चाहिँ अलिकति वर्णात्मक रूपमा चाहिँ गएका छन्। विषयगत रूपमा चाहिँ हेर्दाखेरि यो कृतिमा विज्ञान केन्द्रित र अथवा वैज्ञानिक चेतना प्रधान लघुकथाहरू चाहिँ स्पष्ट रूपमा चाहिँ भेटिँदैन। यस्तै प्रत्यक्ष रूपमा जुन पर्यावरणीय लघुकथाहरू जस्तो हाम्रो प्राकृतिक संरक्षण वा जलवायु विषयक कथाहरू पनि यसमा चाहिँ देखिँदैन। यस्तो कथाहरू पनि उहाँले राख्नुभएको भए अझ राम्रो हुन्थ्यो विषयगत रूपमा भनेर मेरो चाहिँ ठम्याइरहेको छ। समग्रमा हेर्दाखेरि यही जुन दुर्बल पक्षहरू मैले यहाँ बताएँ होइन, यो दुर्बल पक्षले चाहिँ कथाको प्रभाव घटाउने भन्दा पनि आकस्मिक उत्थान, तीव्र द्वन्द्व, मनोवैज्ञानिक गहिराई र झट्केदार समापनलाई अझ कसिलो बनाउने सम्भावनाको रूपमा चाहिँ यहाँले पक्कै पनि ग्रहण गर्नुहुन्छ भन्ने मलाई लागेको छ। मैले यहाँ केही दुर्बल पक्षको पनि कुरा गरेँ। अब पुनः अबको आवाज वन्दना घिमिरेज्यूको अब एउटा फेरि सशक्त राम्रो सुन्दर लघुकथा सुनौँ र त्यस पछाडि बाँकी कुराहरू केही कुराहरू छन्, म फेरि आउनेछु।
हस् सर, हार्दिक धन्यवाद सर। र म चाहिँ अहिले यो लघुकथा श्रद्धा वाचन गर्दैछु। लघुकथा श्रद्धा पेज नम्बर 90 मा रहेको छ यस निर्झरी लघुकथा सङ्ग्रहमा। लघुकथा श्रद्धा यसरी सुरु गर्नुभएको छ। आजको भव्य समारोहमा म फकिरको नमस्कार। गुरु कथा पुस्तक सङ्ग्रह विमोचन समारोहमा आज यसरी अतिथि हुने मौका प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अन्यथा यस मञ्चमा चढ्ने मेरो हैसियत थिएन। एक 80 वर्षका गुरुले भावुक हुँदै माइकबाट बोले, धन्य छु म आज यी लेखिकाप्रति जसले यति सुन्दर रचना गर्नुभयो। हुन त मूल्याङ्कन गर्न सक्ने सामर्थ्य ममा छैन। हामी ओइलाइएका फुलको के कुरा, तपाईँ गुलाब भएर फक्रिरहनुहोस्, यो नै मेरो शुभकामना। शब्दभारले नतमस्तक बनेकी लेखिकाले फकिरलाई निहुरेर दण्डवत गरिन्। बासना छरिरहने फुल ओइलाए पनि सदा जीवन्त रहन्छन् गुरु। आज म जे छु हजुर जस्तो गुरुले गर्दा नै हो। म हजुरकै चेली सीमा। फकिरका आँखा रसाए। उनले मन मनै गुन्दै थिए, फलेको वृक्ष सर्वदा नुहाउँछ। यसरी लघुकथा समाप्त गरिएको रहेछ र यो लघुकथा मलाई असाध्यै मन पर्यो, त्यसैले यहाँ वाचन गरेकी हुँ भन्दै अबको समय मैले सरलाई हस्तान्तरण गरेँ। सर
हस्, धेरै धेरै धन्यवाद म्याडम। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, किनभने समयको पाबन्दी पनि छ। धेरै लामो बोल्यो भने पनि पट्याइ लाग्छ, सुन्दा सुन्दा झर्को पनि लाग्ने हुन्छ। म आफैले स्वयंलाई त्यस्तो लागेको भए अरूलाई पनि त्यस्तो लाग्छ भन्ने लाग्छ। अब म लगभग लगभग समापनतिर जान्छु। अब यो समग्रमा के छ त, यो निर्झरी लघुकथा के छ भन्ने कुरा सबल पक्ष दुर्बल पक्ष पनि मैले बताएँ, दुवैलाई समेटेर मैले चाहिँ यसलाई समापनतिर लैजान्छु। समसामयिक चेतनाले अभिसिञ्चित भएको छ यो प्रश्नमुखी व्यङ्ग्यात्मक दृष्टिकोणले एकदम परिपक्व लघुकथा सङ्ग्रह प्रस्तुत गर्नु चाहिँ साँच्चैकै साहित्यिक उपलब्धिको रूपमा चाहिँ रहेको छ। यसको लागि चाहिँ आदरणीय निर्मला दिजूलाई चाहिँ एकदमै धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु, किनभने उहाँ हाम्रो लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ होइन। निरन्तर रूपमा चाहिँ उहाँले कलम चलाइरहनु भएको छ र उहाँकै सिको गरेर हामी पनि उहाँकै पछि पछि लाग्नेछौँ। र यस सङ्ग्रहको लघुकथाहरूले केवल कथा मात्र भन्ने होइन, यो जुन अघि पनि मैले भनेको थिएँ समाजको जुन चोटैली यथार्थलाई पनि उजागर गरेको छ। सानो आकारमा विधाभित्र यति धेरै आयाम समेट्नु सहज कार्य होइन। यसको लागि दृष्टिकोणमा स्पष्टता, अभिव्यक्तिमा कसावट, विचारमा साहस पनि आवश्यक पर्छ। यी गुणहरू चाहिँ यस कृतिमा चाहिँ प्रशस्त रूपमा देखिन्छ। कृतिमा धेरै लघुकथाहरूले अन्तिम वाक्यमै पाठकलाई झस्काउने, सोच्न बाध्य पार्ने र आफ्ना कथनतर्फ डोर्याउने क्षमता राखेका छन्। यसले चाहिँ पाठकसँग संवाद मात्र गर्दैन, सामाजिक र मानसिक दृष्टिकोणले समीक्षा गर्न पनि प्रेरित गरेको छ। सङ्ग्रहका कथाहरूले सामाजिक विभिन्न विसङ्गतिको लागि चाहिँ सूक्ष्म चित्रण गरेको छ, जसले चाहिँ मानवीय संवेदनाको गहिराईलाई पनि प्रकाश पारेको छ। केही कथाहरूमा चाहिँ व्यक्तिहरूबीच आन्तरिक द्वन्द्व, उनीहरूको निर्णय र भावनात्मक जटिलताको एकदमै अत्यन्त प्रभावकारी ढङ्गले चाहिँ प्रस्तुत भएको छ। यसले चाहिँ पाठकलाई केवल कथा पढ्न मात्र नभई आफ्नो जीवनसँग सम्बन्धित प्रश्न सोध्न र उत्तर खोज्न पनि उत्प्रेरित गरेको देखिन्छ। सिर्जनात्मक यात्रामा जस्तै यो सङ्ग्रहमा केही पक्षहरू अझ परिष्कृत हुन सक्ने अवस्था, मैले अघि दुर्बल पक्षको पनि कुरा गरेँ, त्यो परिष्कृत भयो भने एकदमै सशक्त रूपमा चाहिँ रहन्थ्यो भन्ने मैले चाहिँ ठम्याइरहेको छ। कतिपय लघुकथामा चाहिँ सन्देश प्रत्यक्ष भएको हुनाले कथात्मक सूक्ष्मता केही कम देखिन्छ। कतै कतै द्वन्द्वलाई चाहिँ अझ गहिरो मनोवैज्ञानिक तहसम्म चाहिँ लैजान सक्ने सम्भावना पनि देखिएको छ। र कृतिकारको लेखनमा देखेको जुन सामाजिक उत्तरदायित्व, अन्यायप्रति असहिष्णुता, मानवीय मूल्यप्रति प्रतिबद्धता र परिवर्तनप्रतिको चाहिँ आशावादी दृष्टिकोण विशेष रूपमा चाहिँ एकदमै प्रशंसनीय छ। यसले चाहिँ साहित्यमा सामाजिक चेतनाको महत्त्वलाई एकदमै उजागर गर्छ। सङ्ग्रहका लघुकथाहरूमा व्यङ्ग्यको प्रयोग अत्यन्त सशक्त र सान्दर्भिक रहेको छ र यस कृतिले नेपाली लघुकथाको जुन परम्परामा चाहिँ नयाँ ऊर्जा थपेको छ। यसले पाठक समूहलाई मात्र होइन, साहित्यिक वृत्तलाई पनि सार्थक र बहस र विमर्शको अवसर चाहिँ प्रदान गर्ने गरेको छ। निर्झरी केवल साहित्यिक उपलब्धि मात्र होइन, यो चेतना, संवेदनशील र सामाजिक उत्तरदायित्वको प्रतीकको पनि रहेको छ। यसले चाहिँ आदरणीय दिजूको कलम अझ यसबाट चाहिँ अझ हाम्रो कृतिकार आदरणीय निर्मला दिजूको चाहिँ कलम अझै निरन्तर सशक्त र संवेदनशील समाजप्रति उत्तरदायी रहोस्, किनभनेदेखि यो कृतिले अझ हजुरलाई चाहिँ उत्तरदायित्व चाहिँ बढाएको छ होइन। आगामी दिनमा अझ परिपक्व, अझ प्रभावशाली हुन त यसमा छन् धेरै परिपक्व लघुकथाहरू छन्, एकदम राम्रा राम्रा लघुकथा छन्, छँदै छैनन् भन्न खोजेको होइन, एकदम राम्रा राम्रा छन्। अझ राम्रो, अझ प्रभावशाली, एकदम कलात्मक कृतिहरू यहाँको जन्मिरहन्। यस उल्लेखनीय साहित्यिक योगदानको लागि हजुरलाई गहिरो सम्मान, धन्यवाद र नमन प्रकट गर्दछु। जय लघुकथा।
हस् सर, हार्दिक आभार प्रकट गरेँ।
हस्
आजको यस कार्यक्रमलाई सफल तुल्याउन हामीलाई 8:30 बजेदेखि करिब 9:30 बजेको समय, 1 घन्टाको समय प्रदान गर्नुहुने तमाम दर्शक श्रोताहरूप्रति हार्दिक आभार सहित नतमस्तक हुन्छु र हाम्री आदरणीय निर्झरी लघुकथा सङ्ग्रहकी लेखिका आदरणीय माइजू निर्मला बराललाई पनि हार्दिक बधाई छनौटमा पर्नुभएकोमा र यस्ता मिठा मिठा लघुकथाहरू चेत भएका, सबैभन्दा लघुकथाको समापन वाक्यले त्यसको चेत, त्यसको ढुकढुकी बीज वाक्य भन्छौँ हामी, त्यो सम्पूर्ण लघुकथाका बीज वाक्यहरू असाध्यै मिठा लागे मलाई पढ्दाखेरि। र सरले पनि यो कुरा भनिसक्नु भएको छ, आदरणीय समीक्षक मनिष कुमार शर्मा सरले पनि हजुरका यस्ता एकदम चेतनशील लघुकथाहरू लेखका सङ्ग्रहहरू र साहित्यिक आयामहरू अझ उच्च हुँदै जाओस्, सगरमाथा चुमोस्, फेरि फेरि पनि अरू नयाँ नयाँ लघुकथा कृतिहरू पढ्न र समीक्षा गर्न पाइयोस् भन्दै हजुरलाई पनि हार्दिक बधाई।
हस्, म पनि दुई शब्द यसो भन्न पाउँछु।
हजुर, हजुरलाई फेरि मनका कुरा
एकदम
हस्,
भनिदिनु होला, अनुरोध गर्नु।
हामीलाई मार्गदर्शन दिने हजुर नै हो। हामीलाई यसो हामीलाई पनि
हस्, हो नि, मार्गदर्शन भन्दा पनि मलाई यहाँले देखाउनु भएको मार्गदर्शन चाहिँ मलाई असाध्यै राम्रो लाग्यो। अब खालि राम्रै राम्रो मात्र भनेर फुर्क्याएर त्यहाँ चुचुरामा नचढेर त्यहाँ आफ्ना उमेर भएर मात्रै पनि हुँदैन, गल्ती कति गरिन्छ, मान्छेको जीवन हो होइन। अब मैले पनि यसमा वास्तवमा यो लेख्दा लेख्दै जम्मा 52वटामा मैले यहाँ परिचर्चाकार मनिष भाइले भन्नुभयो जस्तै मैले पर्यावरण अरू अरू यस्ता कतिवटा कुराहरू मलाई लेख्ने इच्छा हुँदा हुँदै 52वटामा मैले भ्याउँदै भ्याइनँ, किन जीवनका उतार चढावहरू जुन थियो समाजमा भएका खालि त्यो लेख्दा लेख्दै मेरो चाहिँ त्यो 52वटा पुगेछ। 100वटा पुर्याउनु पाए भए त एक दुईवटा थपिन्थ्यो पनि होला, तर आशा राख्दछु म यहाँहरूको सुझाउलाई म मनन गर्दै आशा आउने दिनमा म पक्का पनि यी सबै भन्नुभएका कुराहरू म एकदम थाती राख्दै म चाहिँ हृदयमा राखेको छु। यो चाहिँ म अवश्य पनि यो मैले राख्नुपर्छ, किनभने हाम्रो जीवनका कति पाटाहरू छन्, भनौँ न पर्यावरण छ, अब यो संसारभरिका कुराहरूलाई राख्नलाई चाहिँ समय पनि लाग्छ होला। म अवश्य पनि म मेरो जीवन रहन्जेल भनौँ न यो उमेरको उतार चढावमा आए पनि मेरो अन्त्य भनौँ न जीवनको अन्त्य त कहिले हुन्छ थाहा पनि छैन, बाँचुन्जेल बाँचिरहन्छ मान्छे, बाँच्न सक्छ होइन। म गरिरहन्छु, चेतना नहराउन्जेलसम्म म गरिरहन्छु भन्ने मलाई लागेको छ। यहाँहरूको यो के अरे हाम्रो वन्दना भान्जीको मिठो वाचन गरिदिनु भयो 3वटा लघुकथामा, सुमार्ग, युग र श्रद्धा, र हाम्रो आदरणीय मनिष कुमार भाइ नै भने पनि यहाँ एकदम बौद्धिक वर्गमा बसेर यहाँले जुन सुझाव दिनुभयो मलाई, यो लघुकथाको चिरफार गरिदिनु भयो निर्झरीको, असाध्यै असाध्यै म आभारी भएको छु, हृदयमा राखेको छु। र अब जाँदा जाँदै मैले पनि यहाँ जुन हेरेर बस्नुभएको छ आदरणीय व्यक्तित्वहरूले मलाई पनि धेरै हौसला दिनुभयो जस्तो लाग्यो। यहाँहरूको टिका टिप्पणी प्रतिक्रियाले मलाई हौसाएको छ असाध्यै, के अरे यहाँहरूप्रति म आभार प्रकट गर्दछु। र के अरे मनिष कुमार शर्मा समेत कुशल ज्यू र प्रस्तुता हाम्रो भान्जीलाई म धेरै धेरै आभार प्रकट गर्दै र हाम्रो लघुकथा केन्द्रले आज मलाई यो स्थानमा पुर्याएर आज स्थान यो ठाउँ दिएर मलाई जुन हौसला दिनुभयो, माया गर्नुभयो, स्नेह दिनुभयो र मैले आफ्नो भुलहरू सच्याउन पाएँ र अगाडि बढ्नको लागि प्रेरणा पाएँ। म हार्दिक हार्दिक हृदयदेखि म नमन टक्र्याउँदछु र सम्पूर्णमा विदेशी भूमिबाट पनि निहाल्नुहुने, आफ्नो देशबाट निहाल्नुहुने सम्पूर्णलाई म हृदयदेखि नमन टक्र्याउँदछु। हार्दिक हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
हस्, सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ।
हस् हस्,
15 दिनपछि हामी पुनः कृति परिचर्चा कार्यक्रम लिएर अर्को कृति र अर्का स्रष्टाका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछु। हवस् त, नमस्कार, शुभरात्रि, जय लघुकथा।
जय लघुकथा, शुभरात्रि।
धन्यवाद धन्यवाद मनिष भाइ, वन्दना भान्जीलाई।